राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालको गम्भीर खुलासा। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा गगन थापालाई जिताउनका लागि रबि लामिछानेले गरेका थिए यति ठूलो सहयोग। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले हालै सार्वजनिक गरेको एक प्रतिवेदनमा गम्भीर खुलासा गरिएको छ। 2079 मा भएको आम निर्वाचनमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई जिताउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी फिर्ता लिएर यति ठूलो सहयोग गरेको रहेछ। आखिर कस्तो छ त राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले लेखेको प्रतिवेदन? आउनुहोस् उक्त प्रतिवेदनका 16 बुँदा बारेमा चर्चा गरौँ। बुँदा नम्बर 1 मा भनिएको छ, सुरुवाती दिनमा प्रदेश संरचना सुधार र खारेज दुवै पक्षधर पार्टीको पक्षमा थिए, तर आजभोलि ढुलमुले प्रवृत्तिको रूपमा पनि व्याख्या गर्न थालिएको छ। समीक्षा बैठकमा पनि धेरैजनाले पार्टीको प्रदेश संरचनाप्रतिको धारणा स्पष्ट हुनुपर्ने बताएका छन्। बैठकका सहभागी 2/3 प्रदेश संरचना खारेज हुनुपर्छ भनी मत राखे। बुँदा नम्बर 2 मा रहेको छ, पार्टीको केन्द्रीय नेताको फोन उठ्दैन। जिल्लामा पुग्ने केन्द्रका नेताले स्थानीय नेतालाई खबर पनि गर्दैनन्। पार्टीमा चेन अफ कमान्ड छैन। केन्द्रीय नेतासँग पहुँच बनाएकाहरूले तल्लो तहका नेता कार्यकर्तालाई हप्कीदप्की गर्छन्। बुँदा नम्बर 3 मा भनिएको छ, पार्टी सदस्यहरूले पार्टीबाट मन्त्री भएकाहरूसँग भेट्न समय पाउँदैनन्। एजेन्डा बिना भेट्ने कामले भन्दा फोटो र शुभकामनाका लागि भेट्नेहरूले प्रोत्साहन पाएका छन्। बुँदा नम्बर 4 मा भनिएको छ, इमान्दारितापूर्वक काम गर्ने पार्टीका सदस्यहरूको रासोपामा मूल्याङ्कन भएको छैन। गुटगत राजनीति सुरु भएको छ। पार्टीले गर्ने निर्णय तल्लो कमिटीहरूलाई थाहा नहुने, छलफल नगर्ने चलन बसेको छ। बुँदा नम्बर 5 मा भनिएको छ, चेसमा रानी धेरै बोल्दैनन्, तर रासोपाका सभापति धेरै बोल्ने गरेका छन्। सभापति आफै गृहमन्त्री भएर सरकारमा गएको बारे जनताले प्रश्न उठाएका छन्। सीके राउत झैँ आफू सरकारमा नगई अरूलाई पठाउनु पर्ने थियो। जीबी राई कहिले समातिन्छन्, यो प्रश्नको जवाफ जनताले खोजेका छन्। आफू प्रतिपक्षमा हुँदा दिन तोकेर सभापतिले किन बोलेको? बुँदा नम्बर 6 मा भनिएको छ, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्न सजिलो होला, तर रासोपाका सभापतिलाई भेट्न गाह्रो भयो। सभापतिका सचिवालयका मान्छेहरू पनि मृदुभाषी छैनन्। यस्तो सचिवालय राखेर सभापतिको राजनीति अगाडि बढ्न सक्दैन। पार्टीमा ग्यालेक्सी टिभीको समूह बढ्यो। सभापतिले ग्यालेक्सीको पुरानो टिम बाहेकलाई विश्वास गर्न किन सकेनन्? सरकारमा गएपछि सोचे अनुरूप फाइल खुलेनन्। निर्मला पन्तले न्याय पाइनन्। ब्लू बस र रोजगारीको कुरा कहाँ पुग्यो? बुँदा नम्बर 7 मा भनिएको छ, सभापतिमा त्यागको भावना छैन। टेलिभिजन कार्यक्रममा चलाउँदा सभापतिले बोलेको कुरा जनताले सम्झिरहेका छन्, तर सभापतिले चाहिँ बिर्सिए। टेलिभिजन कार्यक्रमका मान्छे केन्द्रका नेता भए, सभापतिको सचिवालयमा बसे, तर उनीहरूले सिधा कुरा जनतासँगमा हुँदा बोलेको कुरा बिर्सिए, अरू राजनीति गर्न थाले। बुँदा नम्बर 8 मा भनिएको छ, रासोपाका नेताहरू सुविधाभोगी भए। जिल्लामा जसले नेताहरूका लागि गाडी चढाउन सक्छ उसैसँग मात्र हिँड्न थाले। जसले राम्रो होटलमा राख्न सक्छ उनीहरूसँग मात्र हिमचिम बढाउन थाले। पार्टी सर्वसाधारणको नभएर एलिटहरूको बन्न पुग्यो। पार्टीका नेताहरूलाई जिल्लामा बोलाउनु पर्दा प्लेनको टिकट काटेर बोलाउनु पर्ने भयो। बुँदा नम्बर 9 मा भनेका छन्, पार्टी सभापतिले धेरै बोलेर कुरा बिग्रियो। सभापतिले बोलीमा लगाम लगाउनु पर्ने बेला भयो। जीबी राईको सम्बन्धमा बोलेका बोली आज पार्टीका लागि सबैभन्दा ठूलो चुनौती बन्यो। बुँदा नम्बर 10 मा भनिएको छ, रासोपा राजनीतिक दल नभएर एनजिओ जस्तो भयो। पार्टी तटस्थवाद, यथास्थितिवाद र तदर्थवादमा फस्यो। पार्टीका नेताहरू पनि एनजिओका कार्यक्रममा बढी व्यस्त हुन थाले। बुँदा नम्बर 11 मा भनेका छन्, रासोपा गरिबहरूको पार्टी बन्न सकेन, एलिटहरूको पार्टीको रूपमा रूपान्तरण भयो। रासोपामा रातो पासपोर्टधारीहरू 84 पछि त्यही रातो पासपोर्टको दुरुपयोग गरेर अमेरिका भासिन सक्छन्। 12 नम्बरमा भनेका छन्, पार्टीको अनुशासन आयोग नै अनुशासनहीन भएको छ। यो आयोगले धम्काउने र ब्ल्याकमेलिङ पनि गर्छ। 13 नम्बरमा भनेका छन्, पार्टीमा सस्तो लोकप्रियतालाई प्राथमिकता दिइयो, अरूलाई गाली गर्ने प्रवृत्ति देखियो। पार्टीमा निषेधको राजनीति छ, फोटो खिचेर ठुलो मान्छे भइन्छ भन्ने प्रवृत्ति छ। 14 नम्बरमा भनेका छन्, पार्टी सभापति सहकारी सम्बन्धी विवादमा पर्नुभयो। सहकारी सम्बन्धी भ्रम तल्लो तहसम्म छ, त्यसलाई चिर्न सकिएको छैन। बुँदा नम्बर 15 मा भनेका छन्, 79को निर्वाचनमा काठमाडौँ 4 मा रासोपाले गगन थापाको विजय हुने सहज वातावरण बनाइदियो, तर त्यो गगनसँगको सहकार्यले हामीलाई कुनै फाइदा भएन, उल्टो हाम्रो रणनीतिक हार भयो। हामीले गगनलाई जित्न सहज बनाइदिँदा उनले पनि आफ्नो पक्षका मान्छेलाई घन्टीमा भोट हाल्न लगाए, जसका कारण रास्वपाले प्रत्यक्षमा 2 सिट जित्ने मौका पायो। बुँदा नम्बर 16 मा भनेका छन्, ओली प्रचण्डसँग मिल्नुभन्दा रास्वपाले बालेन, गोपी हमाल जस्ता स्वतन्त्र नेताहरूसँग मिल्नु राम्रो हुन्छ, अन्यथा हाम्रो हविगत विवेकशीलको जस्तै हुनेछ। 84को चुनावमा हामी लगभग समाप्त हुनेछौँ भन्दै मुकुल ढकालले यस्तो गम्भीर समीक्षा गरेका थिए। समीक्षाका साथसाथै उनले सन्देश पनि दिएका थिए भने केही रोचक कुराहरू पनि सार्वजनिक गरेका थिए। रोचक कुराहरूमध्ये काठमाडौँ 4 को निर्वाचनमा गगन थापालाई जिताउन राष्ट्रिय स्वतन्त्र पार्टीले ठूलो भूमिका खेलेको पहिले चर्चा चलेको भए तापनि यस सम्बन्धी कुनै प्रमाण बाहिरिएको थिएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले यसबारेमा नयाँ खुलासा गरिदिएका छन्। त्यस्तै मुकुल ढकालले अबको राजनीति अगाडि बढाउने हो भने बालेन शाह, गोपी हमाल जस्ता स्वतन्त्र व्यक्तिहरूसँग सहकार्य गर्नुपर्ने पनि आवाज उठाएका छन्। मुकुल ढकालको यो प्रतिवेदनप्रति तपाईहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।
मुकुल ढकाल कोबाट परिचालित छन्? मैले अहिले भर्खर कतै मुकुल ढकालको इन्टरभ्यू हेरिरहेको थिएँ, जसले चाहिँ पत्रकारहरूलाई चाहिँ नि भन्दै थिए, जसमा चाहिँ उनले एकपछि अर्को गरी रबि लामिछाने विरुद्ध चाहिँ आरोप लगाइरहेका छन्। सायद यो केन्द्रीय समितिको बैठक सकिसकेपछि मुकुल ढकालले पत्रकारहरू समक्ष दिएको अन्तर्वार्ता हो जस्तो लाग्छ। त्यसमा उनले रबि लामिछानेलाई सहकारी, इन्डाइरेक्टली रूपमा सहकारी ठग पनि भन्ने भएका छन् भने यो प्रहरीहरूमा चाहिँ नि जुन सरुवा बढुवा आदि इत्यादिको खेलमा रबि लामिछानेले चाहिँ नि एकदमै नीति नियम मिचेर नै बढुवा सरुवा गरेका भनेर चाहिँ उनले दोष लगाएका छन्। मुकुल ढकाल अब सुन्नमा आएको अनुसार र रबि लामिछानेले भनेकै अनुसार चाहिँ नि यो रास्वपालाई यहाँसम्म ल्याउनको लागि उनको निकै ठुलो then छ। तर अहिले आएर तिनै मुकुल ढकालले चाहिँ नि रास्वपाका सभापतिलाई एकपछि अर्को गर्दै गाली गर्दैछन्। आज त इन्डाइरेक्टली रूपमा सहकारी ठग पनि भन्न पाए। यसको अर्थ उनलाई कारवाही गर्ने लगभग निश्चित प्राय भइसकेको छ र उनी पार्टीबाट निष्कासित पनि हुन सक्छन्। तर अचानक मुकुल ढकाललाई यसरी प्रतिवेदन सार्वजनिक गर्नुपर्ने अनि त्यहाँबाट रबि लामिछानेलाई चाहिँ आरोप लगाउनु पर्ने जरुरत के आइलाग्यो होला त? अझ भनौँ उनी कतै कसैबाट परिचालित त छैनन्। उनी किन रास्वपाको अझ भनौँ पार्टीको नाम चाहिँ नि अझ धुलो पिठो बनाउँदैछन् यसरी सभापतिलाई नै आरोप लगाएर? किनकि अहिलेको अवस्थामा पार्टी भनेकै रास्वपा भनेकै रवि हो र रवि भनेकै रास्वपा हो। यदि परिचालित भयो भने चाहिँ कोबाट परिचालित हुन सक्छ? तपाईँले अनुमान गरेको यदि काङ्ग्रेसबाट हो, एमालेबाट हो भने चाहिँ मलाई विश्वास लाग्दैन। यो चाहिँ मेरो आफ्नै कन्सपिरेसी थ्योरी। मेरो विचारमा चाहिँ यदि उनी कसैबाट अहिले परिचालित छन् भने त्यो चाहिँ नि रबि लामिछाने भन्दा पनि नयाँ शक्ति, जसले नेपालको राजनीतिमा चाहिँ नि एउटा एकदमै ठुलो इम्प्याक्ट दिन सक्छ। जसरी 1-1.5 वर्ष।